नेपाली फिल्महरूमा कतिपय नेपाली फिल्मका कथावस्तु प्राय विदेशी फिल्मबाट प्रभावित वा ठाडै चोरिएको पाइएको छ। मेकर्सहरूले फिल्मको नाम, गीत, कथा, ट्रेलर वा पोस्टर समेत चोर्ने गर्छन्। प्रदर्शनको तयारीमा रहेको फिल्म सेल्फी किङको पोस्टर इङ्ग्लिस सुपरहिट फिल्म जोकरसँग मेल खाएको हो कि जस्तो लाग्छ। त्यस्तै मारुनी फिल्मको पोस्टर पनि तेलुगु फिल्म निभी वारोसँग म्याच गर्छ। प्रदीप खड्का, जसिता गुरुङ स्टारर लभ स्टेसन पनि टर्किस फिल्म हर्से अक्सनको कपी भनेर रिभ्यू आएको थियो। लभ स्टेसन पछि प्रदीप खड्काको मच अवेटेड मुभी हो प्रेम गीत 3। प्रेम गीत 3 को गीत हात्ती ढुङ्गामा रिलिज भएको छ।
गलैमा लाउने कम्पनी माला, हातैमा औँठी, चुरा चाँदी नाडीमा बेरेर। ढुङ्गालाई हिउँले ढाक्दैला, ल्याउ पानीले छोप्दैला, नाम राख्नु मुटुमा लेखेर।
सागर आले र मेलिना राईको स्वर रहेको गीतमा हर्क साउदको लिरिक्स छ भने संगीत कल्याण सिंहले भरेका छन्। मनाङको मनोरम दृश्य अनि आदिम समयको अनुभव गराउने भिडियोमा फिल्मका मुख्य कलाकारहरू प्रदीप खड्का, क्रिस्टिना गुरुङ, सुनिल थापा लगायत फिचर्ड छन्। गीतमा सबै कलाकारलाई निकै फरक अवतारमा प्रस्तुत गरिएको छ। यो गीत सुन्दा अहिलेको चलिरहेको नेपाली गीतहरूभन्दा अलि फरक प्याटर्नको सुनिन्छ। यो गीत सुन्दा रजनीकान्त, ऐश्वर्या राय बच्चन स्टारर रोबोटको गीत किलिमन्जारोसँग म्याच भएको जस्तो लाग्छ। किलिमन्जारोको सुर, ताल, संगीत र हात्ती ढुङ्गामाको सुर, ताल, संगीत उस्तै उस्तै सुनिन्छ।
मा बस्ने भिरमौरी घुमी घुमी बस्यो फापर फुलको थुङ्गामा। झुकझुक खोपी खोपी लेखे नाम तिम्रो मेरो हात्ती ढुङ्गामा। हात्ती ढुङ्गामा।
किलिमंजारो लड़की पर्वत की यारो, इसका रूप निहारो यारो यारो। मोहनजोदड़ो इसको दिल में उतारो, जंगल जंगल पुकारो यारो यारो।
यो गीतको पिक्चराइजेसन हेर्दा शाहिद कपुर, श्रद्धा कपुर स्टारर हैदरको गीत बिस्मिलको पिक्चराइजेसन जस्तो लाग्छ भने गीतको कन्सेप्ट, डान्स रणवीर सिंह, दीपिका पादुकोण स्टारर पद्मावतको खलीबली जस्तो लाग्छ। यो कुरा दर्शक श्रोताहरूले कमेन्टमा व्यक्त गरेका छन् भने सोशल मिडियामा पनि यो कुराको चर्चा हुन थालेको छ। Music is like of Robot's Kilimanjaro and video is like of Haider's Bismil भनेर कमेन्ट पनि आएको छ। त्यस्तै रणवीर सिंहको खलीबली सङ हेरेको जस्तो लाग्ने मै मात्र हो कि अरू पनि छ भनेर पनि कमेन्ट आएको छ। होइन, यो त हिन्दी मुभी पद्मावतीको गीत खलीबली भन्ने जस्तो पो छ त डान्स चाहिँ भनेर कमेन्ट गरेका छन् भने हिन्दी फिल्मको गीतदेखि कोरियोग्राफी दुइटै चोरेको रहेछ भनेर पनि कमेन्ट आएको छ। इन्सपायर्ड फ्रम रणवीर सिंह भनेर पनि कसैले भनेका छन्। यस्तै कमेन्ट्सहरू यो गीतप्रति आएको छ। हुन त गीत एकदम मेहनतका साथ बनाइएको छ। यो गीतको पोजिटिभ र नेगेटिभ कमेन्ट्स अहिले आइरहेको छ भने गीत ट्रेन्डिङमा पनि पर्न सफल नै भइरहेको छ। तर ओभरअल हात्ती ढुङ्गामा तीनवटा गीतहरू किलिमन्जारो, बिस्मिल र खलीबलीको मिश्रण जस्तो लाग्छ। तपाईँलाई के लाग्छ कि प्रेम गीत 3 को गीत हात्ती ढुङ्गामा यो तीनवटा गीतसँग मेल खान्छ त? कमेन्टमा लेख्नुहोला।